केवल यी तीनवटा शुक्रबार यति काम गर्नुहोस्, तपाईको जीवन बन्नेछ मजबुत। हरे कृष्ण, राधे राधे। घरमा सुख शान्ति समृद्धि नहुनु, घरकी स्त्रीलाई कसैले इज्जत नगर्नु, हैन, घरका सदस्यहरूलाई वरपरका मान्छेले समेत इज्जत नदिनु, घरमा एउटा न एउटा कुराको अभाव भइरहनु, घरको परिवार परिवारबीच, घर परिवारका सदस्यहरूबीच, हैन, आर्थिक कारोबारको विषयलाई लिएर झैझगडा भइराख्नु, अनबन भइराख्नु, चर्को झर्को परिरहनु, हैन, घरका परिवारलाई निन्द्रा नलाग्नु, घर मूल्य टेन्सन मात्रै बढिराख्नु, बिस्तारामा गयो कि छटपटी मात्रै हुनु, घरकी स्त्रीले घर बाहिर को कुनै काम गर्छिन्, अफिस जागिर गर्छिन् भने पनि घर र जागिरको बारेमा घरमा रहँदा जागिरको तनाव, जागिरमा रहँदा घरको तनावले गर्दाखेरि, हैन, जो त्यो पारिवारिक तालमेल र जागिरको तालमेल मिलाउन नसक्नाले, हैन, त्यही खालको समस्या परिरहनु, हैन। त्यसैगरी घर राम्रो चल्यो भने अफिसमा तनाव हुनु, अफिस राम्रैसँग काम चल्यो भने घरमा तनाव राख्नु, यस्तो साथीभाइले पनि तपाईलाई प्रयोग मात्रै गर्ने, युज मात्रै गर्ने, हैन, हुन्जेल छौन्जेल बोल्ने, प्रशंसा गर्ने, सकिएपछि वास्ता नगर्ने, यस्तो प्रवृत्तिका साथी सङ्गति हुनु, यस्ता यावत समस्या कतै तपाईको जीवनमा पनि घटिरहेका त छैनन्? आउनुस्, यस्तो परिस्थिति तपाईको जीवनमा पनि छ भने यो भिडियो तपाईका लागि महत्त्वपूर्ण हुन सक्छ। ध्यान दिनुस् मेरो प्रिय महोदय, एकैछिन। हरेक व्यक्तिमा अथवा हरेक व्यक्तिको जीवनमा शुक्रको महत्त्व अत्यन्त धेरै हुन्छ। यो भनिरहनु पर्दैन कि शुक्रको महत्त्व कति छ भनेर, किनकि जबसम्म जन्मकुण्डलीमा शुक्र राम्रो हुँदैन तबसम्म हामीलाई सुख प्राप्त हुँदैन, हैन। सुखको कारक ग्रह शुक्र मानिन्छ। हामीलाई ज्ञान, बुद्धि, विवेक प्राप्तिका लागि बृहस्पतिको ठूलो भूमिका भए जस्तै तपाईको पैसा, धन पैसा, विलासी जीवन, हैन, सुख सम्पत्ति सहितको जीवन जिउनका लागि शुक्र बलियो हुन जरुरी हुन्छ। त्यसैले तीनवटा शुक्रबार, केवल मात्र तीन शुक्रबार तपाईले यी कामहरू गर्न सक्नुहुन्छ, तपाईका लागि बहुत लाभ मिल्नेछ। तयार रहनुस् कि म अबका तीन शुक्रबार लगातार यी काम गर्छु भनेर। के के काम गर्ने त? मात्र तीनवटा शुक्रबार यी तीनहरू कामहरू तपाईले गर्नुभयो भने तपाईलाई शुक्रको नराम्रो प्रभावबाट बचाउनेछ। तपाईले शुक्रबारको दिन के गर्ने त भन्दाखेरि अब सुन्नुहोस्, शुक्रबारको दिन 1 केजी, 1 किलोग्राम है, 1 किलो चाहिँ तपाईले चिनी किन्नुहोस् है, 1 किलो पिठो किन्नुहोस्, 1 केजी पिठो, 1 केजी चिनी र त्यसमा 1 चम्चा मह र 1 चम्चा दही राखेर मजाले त्यसलाई एकै ठाउँमा मोल्नुहोस्, घोल्नुहोस् है। पानी भने नराखिकन है, 1 केजी पिठो किन्नुभयो, 1 केजी चिनी किन्नुभयो, त्यसमा अलिकति हनी, 1 चम्चा मह राख्नुभयो, 1 चम्चा दही राख्नुभयो र मजाले त्यसलाई घोल्नुभयो। पानी नराखिकन मजाले घोलिसकेपछि दिउँसोको त्यही मध्याह्नको 12 बजे कुनै सुनसान ठाउँ हुनसक्छ नि, कुनै बाटो हैन, जङ्गलको बाटो हुनसक्छ, कहीँ त्यस्तो सार्वजनिक बाटो घाटो जङ्गल हैन, तपाईले त्यस्तो जुनसुकै शुक्रबारको दिनबाट पनि तपाईले यो काम गर्न सक्नुहुन्छ। 1 किलो पिठो, 1 किलो चिनी, 1 चम्चा मह, 1 चम्चा दही एकै ठाउँमा राखेर मजाले घोल्ने र मध्याह्नको 12 बजे कुनै सुनसान ठाउँमा लगेर त्यो टक्क राखिदिनुहोस्। त्यो घोलेको चिज हैन लाई तपाईले ओपन राखेर खोलेर राखिदिनुहोस्, कुनै प्लास्टिक ओछ्याएर है, तल माटोबाट त्यसलाई हानि नगरोस् भन्ने किसिमले शुद्ध चोखो बनाएर तपाईले खोलेर तपाईँ राखिदिनुहोस्। यो राखेपछि तपाईले हात जोडेर हे पितृदेव, हे इष्टदेव, मेरो मनोकामना सिद्ध होस्, मेरो कामनाका लागि, मेरो जुन कामनाका लागि मैले यो कार्य गरिरहेको छु यो कार्य सफल होस् हैन भनेर तपाईँ प्रार्थना गर्नुहोस् र फरक्क फर्केर घर आउनुहोस्। त्यो पिठो कुनै चराचुरुङ्गीले, त्यो कुनै कमिलाले खानु पर्यो, त्यस्तो ठाउँमा चाहिँ तपाईले लगेर छोड्नु पर्यो। चराचुरुङ्गीले आएर त्यो पिठो खानु पर्यो हैन, कमिलाहरूले त्यो पिठो आएर खानु पर्यो, त्यस्तो ठाउँमा राख्नु पर्यो। यसरी चराचुरुङ्गी र कमिलालाई पिठो चिनी खुवाउनुको ठुलो लाभ मिल्नेछ मेरो प्रिय महोदय। तपाईको शुक्र ग्रह मजबुत हुनेछ, तपाई जुन समस्याबाट ग्रसित हुनुहुन्छ त्यो समस्या मुक्तिको मार्ग तय हुनेछ। अर्को उपाय बताउँछु है, तपाईलाई यो उपाय मन परेन, यो उपाय त्यति विश्वासिलो लागेन तपाईलाई भने अर्को उपाय पनि दिन्छु। तीनवटा उपायमध्ये जुन उपाय तपाईलाई राम्रो लाग्छ त्यो गर्न तपाईले सक्नुहुनेछ। त्यसो त यी महत्त्वपूर्ण उपायहरू हुन्, पूर्ण निष्ठता र पूर्ण विश्वासका साथ कुनै पनि उपाय तपाईले गर्न सक्नुभयो भने अवश्य लाभ प्राप्त हुन्छ। तर आफूभित्रबाट विश्वास त आउनु पर्यो, विश्वास नभइकन चाहिँ काम छैन। अर्को उपाय के त? तपाई श्रीमान श्रीमतीको कुरा कति बेलै मिल्दैन हैन, एकअर्कामा सम्मानको भावनै आउँदैन, श्रीमान एकातिर श्रीमती एकातिर, एक अर्कोलाई भेट्यो कि झगडा मात्रै परिहाल्ने, यस्तो अवस्थामा तपाईका बालबच्चाको हालत के होला पहिला सोच्नुहोस् त।
तपाईको यदि बालबच्चा छैनन् भने त कमसेकम श्रीमान श्रीमतीको मात्रै हालत खराब हुने हो, बच्चा बच्चीको हालत त खराब हुँदैन। तपाईहरु एकातिर लड्नुहुन्छ, तपाईहरु एकातिर मनमुटाव गर्नुहुन्छ, तपाईहरु एकातर्फ अनबन छ, बच्चा बच्चीको अवस्था के होला? यस्तो यही समस्यालाई समाधान गर्नका लागि तपाईले शुक्रबारको साँझ एउटा सेतो ध्वजा लिने है, सेतो ध्वजा तयार पार्नुहोस् र त्यो ध्वजामा तपाईले 3वटा इलायची बाँध्नुहोस्। इलायची बाँध्नुहोस् र त्यो इलायची बाँधेको धागो बायाँ हातको पाखुरामा बाँध्नुहोस्। त्यसपछि अर्को दिन शनिबार बिहान उठेर तपाईले नुहाई धुवाई गर्नुहोस्। नुहाउने बेलामा पनि त्यो पाखुरामा बाँधेको ध्वजा चाहिँ नखोल्नुहोला हैन। ध्वजामा तपाईले इलायची राखेर बाँध्नुभयो हैन, त्यसपछि आफ्नो काम के हो गर्नुभयो, सुत्नुभयो, भोलिपल्ट बिहान उठेर नुहाई धुवाई गर्नुभयो हैन। नुहाउनुहोस् र नुहाएपछि त्यो इलायचीलाई निकालेर आफ्नो श्रीमान अथवा श्रीमतीलाई चियामा त्यही इलायची राखेर खुवाइदिनुहोस्। सफा चाहिँ हुनु पर्यो फेरि है। यो उपायले एकअर्काप्रतिको आकर्षण बढेर जान्छ, वाद विवाद कम हुँदै जान्छ। अर्को तपाईको जुन समस्याबाट तपाईले झेलिराख्नु भएको छ, गुज्रिरहनु भएको छ, जुन समस्यामा त्यो समस्या मुक्तिको मार्ग तय हुँदै आउँछ है। अर्को महत्त्वपूर्ण र सजिलो उपाय दिन्छु म तपाईलाई, त्यस्तै गरी सुन्नुहोस् हैन। दुईवटा उपायपछि अब तेस्रो उपाय के हो त भन्दा हरेक शुक्रबारका दिन तपाई विष्णु लक्ष्मीको, लक्ष्मी नारायणको मन्दिर जानुहोस् हरेक शुक्रबारका दिन। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? ध्यान त दिनुभएको छ नि है। लक्ष्मी नारायणको मन्दिर जानुहोस् र भगवान विष्णु र माता लक्ष्मीलाई श्रद्धा भक्तिद्वारा पूजा आराधना गर्नुहोस्। यसले घरमा धनधान्य सुख समृद्धि प्राप्त हुँदै जान्छ। हरेक शुक्रबारका दिन माता लक्ष्मी र श्रीहरि विष्णुको पूजा आराधना गर्ने, हरेक शुक्रबारका दिन विष्णु लक्ष्मी नारायणको मन्दिर दर्शन, सधैँ यो काम गरिराख्नु, सबै परिवार मिलेर जाने गर्नुहोस्। हरेक शुक्रबार सारा काम छोडेर भए पनि लक्ष्मी नारायण मन्दिर अनिवार्य जाने गर्नुहोस्। यो उपाय तपाईँले गर्न सक्नु भएन भने हैन, मन्दिर पनि जान सक्नु भएन भने घरमै आफ्नो पूजा स्थान त होला, पूजा स्थानमा माता लक्ष्मी र विष्णु भगवान त हुनुहुन्छ होला। शुक्रबार माता लक्ष्मीको पूजा गर्नुहोस्, विष्णु भगवानलाई नबिर्सिकन घरकै पूजा स्थानमा भए पनि हरेक शुक्रबारका दिन यो कार्य गर्न नभुल्नुहोला। यसले पनि तपाईलाई बहुत ठुलो फाइदा पुग्छ। तपाईले यति काम पनि सही तरिकाले गर्न सक्नुभयो भने पनि तपाईको जीवन साँच्चै परिवर्तन हुनेछ हैन। शुक्रबारका दिन तपाईले घरमा मिठो चिज, घरमा गाईको दुधमा खीर बनाएर सबै परिवारले हैन बाँडेर खाने, पहिला भगवानलाई चढाउने, भगवानलाई चढाइसकेपछि प्रसाद स्वरूप सपरिवारले सँगै बसेर खाने गर्नुहोस्। यसले पनि एकअर्कामा प्रेम बढाउँछ, यसले शुक्र मजबुत गराउन पनि भूमिका खेल्छ मेरो प्रिय महोदय, ताकि तपाईको जीवनमा जुन प्रकारका समस्या र कठिनाइहरू तपाईले भोगिराख्नु भएको छ त्यसबाट तपाईलाई मुक्ति प्राप्त हुनेछ। लौ त मेरो प्रिय महोदय, मैले केवल सजिला तीनवटा उपाय दिएको छु, तपाईले रेगुलर गरेर हेर्नुहोस् है। रेगुलर कम्तीमा पनि तपाईले यो काम पूर्ण विश्वास, पूर्ण श्रद्धा र पूर्ण भक्तिभावका साथ यी कार्यहरू गर्न सुरु गर्नुभयो भने 3 शुक्रबार गर्ने बित्तिकै तपाईलाई राम्रो हुन थाल्छ। तर मेरा लागि गरिदिने, अरू कसैका लागि गरिदिने हैन, अब कुनै अब यी कुराहरू सुनेर तपाईको मनमा नकारात्मक विचारहरू आउँछन्, क्रिटिसाइज तपाईले गर्न थाल्नुहुन्छ, त्यसको लाभ तपाईलाई नमिल्न सक्छ। यदि तपाईको मनमा विश्वास जाग्छ भने यी कार्यहरू गर्न सक्नुहुनेछ। विश्वास नै सबैभन्दा ठुलो कुरा हो। सर्वे भवन्तु सुखिनः।